एकजना मित्रको प्रश्न छ कि हामीले राहाब वेश्याले जस्तै अरूको भलाईको लागि झुट बोल्नुहुन्छ वा अरूको भलाईको लागि झुट बोल्दाखेरि पाप हुन्छ कि हुँदैन? यहोशू 2 अध्यायमा राहाब वेश्याको घटना छ। त्यहाँनिर चाहिँ जब यहोशूले दुईजना जासुसहरू यरीहो पठाएका छन्, ती जासुसहरूलाई राहाब वेश्याले लुकाएर झुट बोलेकी छिन्, उनीहरूलाई बचाएकी छिन्। र हामी पछि हेर्छौँ भने जब इजरायलीहरूले यरीहोलाई आक्रमण गर्यो, त्यति बेला राहाब र राहाबको परिवारलाई जीवितै राखेको हामीले पाउँदछौँ। के राहाबले जस्तै हामीले भलाईको लागि झुट बोल्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ। अब यो प्रश्न राहाब वेश्याको घटनासँग जोडिएको कारणले हामीले राहाब वेश्याको घटनालाई सही प्रकारले बुझ्न आवश्यक हुन्छ। र यहाँनिर पहिलो कुरा हामीले बुझ्नुपर्ने, राहाब एक अन्य जाति स्त्री हुन्। उनीसँग व्यवस्था थिएन अथवा उनी व्यवस्था पालन गर्ने स्त्री थिएनन्। यस कारणले गर्दाखेरि व्यवस्थामा भएको झुट नबोल्ने जो परमेश्वरको आज्ञा थियो, राहाबलाई त्यो थाहा नहुन सक्छ भने। दोस्रो कुरा चाहिँ यहाँनिर राहाब वेश्याले मानिसको डरको कारणले झुट बोलेकी होइनन्। धेरै पटक मानिसहरू चाहिँ अरूको डरको कारणले झुट बोल्दछन् र उनीहरू चाहिँ अरूको भयको कारण, अरू मानिसहरूबाट आउने खतराको कारणले झुट बोल्दछन्। तर यहाँनिर राहाब वेश्यालाई हामी हेर्छौँ भने राहाब वेश्या परमेश्वरको भय मानेकी कारणले यहाँनिर झुट बोलेको हामी देख्दछौँ। अर्थात् परमेश्वरको भय मानेको कारणले यी जासुसहरूलाई अथवा यी परमेश्वरका जनहरूलाई बचाउनको लागि उनी झुट बोलेकी छिन् भने। तेस्रो कुरा हामीले ख्याल गर्नुपर्ने, राहाब वेश्यालाई परमेश्वरले बचाउनुको कारण चाहिँ उनी झुट बोले र यी दुईजनामाथि भलाइ गरेको कारणले परमेश्वरले उनलाई उनको झुटको इनाम दिनुभएको होइन। यो घटनाले झुटलाई कहिले पनि प्रबन्धन गर्दैन अथवा चाहिँ प्रोत्साहन गर्दैन। यो घटनामा हामी हेर्छौँ भने राहाब वेश्याको विश्वासको कारणले उनी बचाइएकी हुन्, झुट बोलेको कारणले होइन। उनीमा विश्वास थियो, परमेश्वरप्रति विश्वास थियो, इजरायलका परमेश्वरमाथि उनले विश्वास गरेका थिए। यस कारणले उनले त्यो जासुसहरूलाई बचाए र उनको विश्वासको कारणले उनलाई बचाइएको हामी देख्दछौँ। हामी यहोशू 2 को विशेष गरी 11 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ राहाबले यसो भन्छन्, यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्ग र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। राहाबले यहाँनिर प्रष्ट रूपमा उनको आफ्नो फेथ, विश्वासलाई व्यक्त गरेकी छिन्। उनले भनेकी छिन् कि तपाईँहरूका परमेश्वर नै स्वर्ग र पृथ्वीका परमेश्वर हुनुहुन्छ, मतलब उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीमाथि शासन गर्ने परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर उल्लेख गरेको छ। र यो कुरा राहाबले बुझेकी थिइन्, विश्वास गरेकी थिइन्। यसकारण सबै यरीहोका मानिसहरू इजरायलको विरुद्धमा जान तयार हुँदा पनि राहाब चाहिँ इजरायलको पक्षमा अथवा इजरायलीहरूको पक्षमा उभिएको अथवा परमेश्वरको पक्षमा उभिएको हामी देख्दछौँ। यसै कारण यो घटनामा चाहिँ राहाबले झुट बोलेको कारण राहाबलाई झुटको इनाम दिएको होइन, तर राहाबले विश्वास गरेको कारणले राहाबलाई विश्वासको इनाम परमेश्वरले दिनुभयो अथवा विश्वासद्वारा उनलाई बचाइएको यो घटना हामी पाउँदछौँ। पछि हामी हेर्छौँ भने राहाब वेश्यालाई येशू ख्रीष्टको वंशावलीमा पनि हामीले पाउँदछौँ। उनको यो विश्वासलाई यहाँनिर यो खण्डले व्यक्त गरेको छ। यसकारण राहाबको घटना चाहिँ हामी कुनै परिस्थितिमा हुँदाखेरि चाहिँ झुट बोल्ने अनुमति हुन्छ, हामीलाई झुट बोल्न मिल्छ भन्ने प्रकारले यो घटनाले सिकाउन खोजेको होइन। यो घटनाको मुख्य कुरा चाहिँ विश्वास हो। हामीले प्रस्थानको पुस्तक 20 अध्यायमा 10 आज्ञा परमेश्वरले दिनुहुँदाखेरि त्यहाँनिर 16 पदमा पाउँछौँ कि हामीलाई झुटो गवाही नदिन आज्ञा गरिएको छ। यसको मतलब झुट नबोल्न हामीलाई भनिएको छ। यसकारण झुटो बोल्नु भनेको परमेश्वरको आज्ञा भङ्ग गर्नु हो, यो पाप हो, यो परमेश्वरको विरुद्धमा हो। चाहे तपाईँ जस्तोसुकै परिस्थिति किन नहोस्, तपाईँ एकदमै खतराको परिस्थितिमा किन नहोस्, झुट भनेको पाप हो, गल्ती हो। तर विश्वासीले पाप गर्दै गर्दैन भन्ने होइन, झुट बोल्दै बोल्दैन भन्ने होइन। कुनै परिस्थितिमा विश्वासी झुट बोल्न सक्छ, तर उसले यसो सोच्नु हुँदैन, उसको एटिट्युड यो हुनु हुँदैन कि पहिलो कुरा त उसले चाहिँ मैले झुट बोलेर चाहिँ राम्रो भयो, यस कारणले गर्दाखेरि मैले राम्रै गरेँ भन्ने उसको एटिट्युड हुनु हुँदैन। उसले यसरी सोच्नुपर्छ कि यो अवस्थामा म बाध्यकारी भएर झुट बोलेँ, तर पनि मैले पाप गरेँ परमेश्वरको विरुद्धमा भनेर उसले पश्चातापी हृदय चाहिँ हुनुपर्छ अथवा पश्चाताप चाहिँ गर्नुपर्छ।
र अर्को कुरा चाहिँ यस्तो परिस्थिति आयो भने चाहिँ म झुट बोल्छु भनेर पहिल्यै माइन्डसेट बनाएर हिँड्ने होइन। हामी सकेसम्म परमेश्वरको वचनको आज्ञा पालनमा जिउने इच्छा र प्रयत्नमा हामी हिँड्नुपर्छ र परमेश्वरको सार्वभौमतामा हामीले कति कुराहरूलाई छोड्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँ त्यो परिस्थितिमा भएर अथवा चाहिँ एकदम कठिन परिस्थिति भएर भलाइको लागि या कुनै खतराबाट मुक्त हुनको लागि तपाईँ झुट बोल्नुभयो भने चाहिँ तपाईँले फेरि पनि परमेश्वरसँग पश्चाताप गर्नु आवश्यक हुन्छ। तपाईँले यस्तो मानसिकता नराख्नुहोस् कि मैले झुट बोलेर फाइदा भयो, यस कारणले गर्दाखेरि अब यो झुटलाई चाहिँ परमेश्वरले त्यति गम्भीर लिनु हुँदैन भनेर त्यसरी चाहिँ तपाईँले नसोच्नुहोला। कुनै पनि परिस्थितिमा हामीलाई झुट बोल्ने अनुमति वा छुट छैन। यो चाहिँ परमेश्वरको विरुद्धमा नै हुन्छ। तर कठिन परिस्थितिमा यदि तपाईँ झुट बोलिहाल्नुभयो भने चाहिँ तपाईँ परमेश्वरसँग गएर पश्चाताप गर्ने ठाउँ अवश्य हामीलाई छ। हामीले गरेका पापहरू परमेश्वरको अगाडि हामीले स्वीकार गर्न सक्छौँ।